नमस्ते, यो पडकास्ट गुलाबी संवाद र म छु सविता। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार अनि मानसिक स्वास्थ्यको बारेमा छलफल गर्ने यस पडकास्टमा हामीले विभिन्न विषयमा छलफल कुराकानी गर्छौँ र यही छलफलको श्रृङ्खलाको आज हामी थर्ड सिजनको 52औं एपिसोडमा छौँ। यो हप्ता हामीले अहिले बढ्दै गइरहेको अनलाइन दुर्व्यवहार अर्थात् डिजिटल अब्युज कसरी भइरहेको छ, विद्यालयका विद्यार्थीहरू त्यसको कतिको जोखिममा छन्, शिक्षकको भूमिका के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र त्यसको लागि मसँग हुनुहुन्छ जनता आधारभूत विद्यालय सिराहाका शिक्षक भुलेन राम। उहाँले डिजिटल सुरक्षासँग सम्बन्धित विभिन्न खालको तालिमहरू पनि लिनुभएको छ र विभिन्न समयमा विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, सामाजिक सञ्जालहरू कसरी सुरक्षित तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने विषयमा विद्यार्थीहरूसँग छलफल गर्ने पनि गर्नुहुन्छ र आफैले पनि कसरी अनलाइन मार्फत दुर्व्यवहार भोगे भन्ने कुरा पनि हामीलाई सेयर गर्नुभएको छ। एकैछिन उहाँसँग कुराकानी गरौँ। स्वागत छ भुलेन राम सर यहाँलाई पडकास्ट गुलाबी संवादमा।
नमस्कार।
जस्तो तपाईँको कक्षामा, स्कुलमा होइन, अनलाइन दुर्व्यवहार, फोटो सेयर गर्ने, गाली गर्ने, धम्की दिने त्यस्तो घटनाहरू भएको सुन्नु भएको छ?
एकदमै एकदम म्याम, यो घटनाहरू एकदम अहिले तीव्र रूपमा र अधिकांश विद्यार्थीहरू यसबाट ग्रसित भएका छन्। मैले आफै पढाउँदै गर्दा कोचिङ सेन्टर, मेरो निजी कोचिङ सेन्टर पनि छ।
हजुर।
अनि त्यो कोचिङ सेन्टरमा 10 कक्षाकी छात्रा, 10 कक्षाकी छात्रासँग पनि यस्तो एकदमै घटना भयो।
हजुर।
त्यो घटना म थोरै भन्न चाहन्छु भने उहाँ विद्यार्थी 2-3 दिनदेखि अब्सेन्ट हुन्थ्यो। अनि म ठ्याक्कै त्यो विद्यार्थी खोजेँ, फलानु विद्यार्थी चाहिँ किन अब्सेन्ट छ? अनि सर उहाँ चाहिँ स्कुल पनि जानुहुन्न र मलाई के लाग्यो कि होला कि विद्यार्थीलाई। अनि फेरि उहाँ अर्को दिन आउनुभयो। अर्को दिन आएपछि उहाँको फेस मैले एकदमै ग्लोमी फेस देखेँ, स्याड देखेँ। अनि स्याड देखिसकेपछि अब खै के भयो के भयो भने पढाउँदै गर्दा अनि म हाम्रो टिचरहरू साइकोलोजी पनि स्टडी गरेको हुन्छ नि, विद्यार्थीहरूको अब साइकोलोजी स्टडी गर्दा पक्कै यो विद्यार्थीलाई केही न केही भएको हुनुपर्छ। मैले उसलाई एक दुईपल्ट रिक्वेस्ट गरेँ, ऊ भन्न मानेन। सायद मलाई यो विषयमा झन् इन्ट्रेस्ट, मलाई टिचरलाई कुरा सेयर गर्न माने केही यसमा होला क्या। अनि उसका केही नजिकका साथी क्लोज फ्रेन्डहरूसँग मैले यो कुरा बारेमा अलिक बुझ्न खोजेँ। ठ्याक्कै उसको भाइ आएर, सर मैले लिएरै सर हेर्नु मेरो दिदीको यस्तो यस्तो एकजना केटाले टिकटकमा, उहाँ के छ हाम्रो मैथिली कल्चरमा बिहे हुँदाखेरि स्वयम्वर हुन्छ क्या, स्वयम्वरमा जाँदाखेरि उहाँको फोटोहरू क्लिक गरेर अनि त्यो टिकटकमा हालेर अनि त्यो भल्गर वर्डहरू, भल्गर वर्डमा भन्यो भने हाम्रो मैथिलीमा हाई लेभलका भल्गर वर्ड्सहरू जुन हामीले सामान्य ग्रुपमा सुन्न पनि नसक्ने, एक्लै सुन्दा पनि त्यो अलिक गाह्रो हुने त्यस्ता भल्गर वर्ड्सहरू युज गरेर उसलाई टिकटकमा पोस्ट गर्थ्यो।
हजुर।
त्यो टिकटक धेरैजनाले हेऱ्यो। अनि त्यो हेरेपछि त्यो डाउनलोड गर्ने सिस्टम हुन्छ टिकटकमा, त्यो भिडियो डाउनलोड गरेर यस्तो यस्तो अलि उसको हाँसी मजाक पनि उडाउने।
हजुर।
त्यो विद्यार्थी यस्तो तनावमा गएको थियो, पढाइ लेखाइ बाहेक उसको स्वास्थ्य पनि त्यहाँ समस्या भयो। धेरै समस्या आइसकेपछि अनि यो मैले समस्याको समाधान खोजेँ। म यो विषयमा एकदम अवेर थिएँ, यस्ता हुन्छन् र यस्ता कसरी प्रतिकार गर्ने, के गर्नुपर्छ, मैले सबै आइडियाहरू थियो।
हजुर।
म ठ्याक्कै उहाँको मम्मीलाई पनि भने, हेर्नु सब यो कुराहरू फैलिदियो भने हाम्रो चेलीबेटी हो गाउँघरको, यसमा नकारात्मक असर पर्न सक्छ, बरु हामी यसलाई प्रतिकार गरौँ। मैले ठ्याक्कै उहाँलाई प्रहरी कार्यालयमा निवेदन दिन लाएँ। अनि सुरुमा प्रहरीले पनि अलि जुन फास्ट ऱ्यापिडमा गर्नुपर्ने थियो त्यो उहाँहरूले गर्नु भएन।
हजुर।
अनि त्यो स्लोली स्लोली उहाँले एक हप्ताभित्र त्यो मान्छे त्यो गाउँकै केटा थियो, गाउँकै केटाले उसलाई एक किसिमको ब्ल्याकमेल नै भनौँ न त्यस्ता किसिमको गरेको थियो। त्यसपछि उसलाई कान दायरामा लाग्यो र उसले एक्सक्युज गर्यो, अबदेखि यस्तो गरेन। अब त्यो अब यस्ता मैले घटनाहरू धेरै छ, एउटा हजुरलाई मैले उदाहरणको रूपमा मात्र भने।
हजुर। हजुर। जस्तो यस्तो घटनाहरू जस्तो अनलाइनबाट पनि दुर्व्यवहारमा पर्न सक्छ तिमीहरू भनेर स्कुलमा बालबालिकाहरूलाई कतिको काउन्सिलिङ गर्नुहुन्छ?
एकदम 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 म्याम, मेरो चाहिँ के भने म एउटा इङ्ग्लिस सब्जेक्ट पढाउने टिचर हुँ।
हजुर।
अनि कहिलेकाहीँ सब्जेक्टभन्दा बाहिर पनि के यस्ता विषयहरू हुन्छन्, म विद्यार्थीलाई अवेर गराइरहन्छु। जस्तै not only cyber crime, म अरू लागु औषधका बारेमा पनि विद्यार्थीलाई ज्ञान दिइरहेको छु, हाम्रो कुरीतिलाई कसरी हटाउने त्यो कुरा पनि ज्ञान।
हजुर।
तर स्पेसली this days मैले यो कुरामा एकदमै फोकस गरेको छु, किनभने विद्यार्थीहरू हरेक विद्यार्थीसँग मोबाइल छ आजकल, हरेक विद्यार्थी सोसियल मिडियामा जोडेको छ।
हजुर। हजुर।
अनि त्यो र कुनै न कुनै उनीहरू that proper knowledge उनीहरूसँग हुँदैन how to use, उनीहरूले मिसयुज गरेर अनि कसैबाट मिसबिहेभ पनि उनीहरू धेरै भएका छन्।
हो। जस्तो हजुरले अघि भन्नुभयो होइन, फिमेल स्टुडेन्टलाई उसको स्वयम्वरको फोटोहरू युज गरे त्यस्तो गर्यो भनेर, विशेष गरी तराई मधेसमा चाहिँ केटी विद्यार्थीहरू चाहिँ अनलाइनमा बढी असुरक्षित किन देखिएका होलान्?
हजुर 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 हजुर।
यसको कारण के होला?
अब यसको धेरै कारणहरू छन् म्याम।
हजुर।
अब ठिकै म कारण भन्दाखेरि उनीहरूले सानैदेखि लगभग लगभग उनीहरूलाई मोबाइल फोन अलिक ब्यान हुन्छ। अलग जब यो भनिन्छ नि, everybody wants to take the taste of forbidden apple, जुन कुरा मनाही गरेको हुन्छ त्यसको स्वाद सबैले लिन चाहन्छ।
हजुर।
अब यो मोबाइल फोनले सानैदेखि उनीहरूलाई ब्यान गरेको हुन्छ केटी मान्छेहरूलाई, अनि झन् चलाउन खोज्छ कि, अनि एकैपल्ट पाएपछि मैले के पाएँ के पाएँ, अनि यो रमाइलो हुन्छ नि त। अब यो दुनियाँमा गइसक्यो, टिकटकको दुनियाँमा, फेसबुक इन्स्टाग्रामको संसारमा गएपछि एकदम रमाइलो भइरहेको छ, मलाई एकदम रमाइलो लागेको छ, बढी टाइमहरू त्यसमा स्पेन्ड गर्ने र त्यसको प्रोपर युज नजानेर कहाँ के गर्नु पर्यो, के कुरा सेयर गर्नु पर्यो, कहाँ के कुरा कमेन्ट गर्नु पर्यो, अनि कुन लिङ्कमा थिच्नु हुँदैन, कसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने कि नगर्ने, यस्ता किसिमहरूका उनीहरूले प्रोपर नलेज नभएर खास गरी तराईको मधेसका केटीहरूले यस्ता धेरै समस्या भोगिरहेका छन्।
हजुर। स्कुलले चाहिँ तपाईँको स्कुलले एज अ तपाईँ त्यो स्कुलको टिचर, स्कुलले चाहिँ यो अनलाइन सुरक्षा, डिजिटल सुरक्षित व्यवहार लगायतको त्यस्तो तालिमहरू दिने, काउन्सिलिङ दिने विद्यार्थीहरूलाई गर्छ कि गर्दैन र त्यो किन जरुरी छ जस्तो लाग्छ?
हजुर हजुर। अहिले विद्यालयले नै ठ्याक्कै दिँदैन।
हजुर।
प्रायः जसो हाम्रो के भन्छ अहिले पाठ्यक्रम पनि छैन। म त व्यक्तिगत रूपमा के भन्न चाहन्छु, this should be including syllabus. यस्ता कुराहरू हाम्रो पाठ्यक्रममै, यो कुराहरू मेरो विचारमा के भन्छ एकदम रुट लेभलबाटै बच्चाहरूको जुन बुकमै यो कुराहरू समावेश गर्नुपर्छ।
हजुर।
एकदमै सरकारको वैधानिक पाठ्यक्रममा यो कुराहरू समावेश हुनुपर्छ, ताकि हरेक शिक्षकले र हरेक विद्यार्थीले अब पाठ्यक्रममा त्यहाँ समावेश गर्दाखेरि मुलुककै हरेक ठाउँमा पढाइ हुने भयो, अनि मुलुककै हरेक ठाउँमा एवारनेस फैलिने भयो।
हजुर।
त्यस कारणले यो कुराहरू हाम्रो विद्यालयमा ठ्याक्कै अब नगरपालिकाले पनि त्यो कुराहरू गर्दैन, विद्यालयले पनि गर्दैन होला, किनभने यो आउट अफ सिलेबसको कुरा हो। कहिले काहीँ अक्कल झुक्कल गर्न सकिन्छ, तर अहिलेसम्म गरेको थिएन। अब जुन चाहिँ म ट्रेनिङ पाएपछि त्यो विषयहरूलाई भनेको थिएँ, तर एकदमै जरुरी छ यो कुरा गर्न।
हजुर। जस्तो स्कुलमा हामी अहिले स्कुलकै कुरा गर्दैछौँ, भाइ बहिनीहरूको कुरा गर्दैछौँ होइन, त्यसमाथि अनलाइन दुर्व्यवहारको कुरा गर्दैछौँ होइन।
हजुर हजुर।
तपाईँको विचारमा चाहिँ शिक्षकहरूले अनलाइन दुर्व्यवहारबाट बच्चा बच्चीहरूलाई बचाउनको लागि, आफ्नो विद्यार्थीलाई बचाउनको लागि चाहिँ कस्तो खालको भूमिका प्ले गर्न सक्छ, कस्तो रोल प्ले गर्न सक्छ?
अरूलाई बचाउनुभन्दा पहिले आफू पनि बच्नुपर्छ।
हजुर।
अब विद्यार्थीहरू कुरै छोडौँ, कतिपय शिक्षकहरू पनि यसका शिकार भएका छन्।
हजुर।
स्वयं शिक्षकलाई पनि यो विषयमा डिप नलेज छैन।
छैन।
शिक्षकहरूले नै नलेज छैन भने how can they provide the students?
हजुर।
विद्यार्थी कसरी प्रदान गर्न सक्छ त? सबैले टिचरलाई पनि यो कुरामा एकदमै एलर्ट हुनुपर्छ।
हजुर।
पहिला टिचरले कुरा बुझेपछि मात्र विद्यार्थीले सम्झाउने नि त।
हजुर।
टिचर सँगसँगै त्यसपछि विद्यार्थीले पनि यो सम्झाउनु पर्छ।
हजुर। पहिला चाहिँ टिचर नै अवेर हुनु पर्यो अनि बल्ल उसले
टिचर धेरै टिचरहरू पनि यसको भिक्टिम भएको नि, धेरै इक्जाम।
कसरी टिचरहरू नै भिक्टिम चाहिँ कसरी त?
अब यस्तो छ, यो कुराहरू सबै टिचरलाई पनि थाहा हुँदैन, हुन्छ उसको बारेमा वाइड नलेज हुँदैन, प्रोपर नलेज हुन्छ।
हजुर।
तर हामीहरू पनि लिङ्क, जस्तै म नै यस ट्रेनिङ लिनु भन्दा पनि कतिकै एप्लिकेसनहरू लिएर यसो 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 परेको छ, I agree लेखाएको छ, मलाई एप्लिकेसन चाहियो, म I एग्रीमा क्लिक गरिदिएँ। त्यहाँ के टर्म्सहरू छ, के नर्म्सहरू छ, म पढ्दिनँ। I don't have enough time to read that, मसँग त्यो पढ्न टाइम हुँदैन।
हजुर।
मलाई त्यो एप्लिकेसन चाहियो, ठ्याक्कै एग्री गरेँ। अब त्यो के के एग्री गरेँ मैले, के केमा एग्री गरेँ थाहै हुँदैन। म स्वयं टिचर भएर अनि स्टुडेन्टहरू त्यसलाई के केयर गर्छ?
हजुर। तपाईँ आफै चाहिँ कहिले त्यस्तो दुर्व्यवहारमा पर्नु भएको छ अनलाइनबाट?
यो कुरालाई अलि रमाइलो कुरा हो हजुर भन्न चाहन्छु। स्वयं मेरै क्लासको विद्यार्थी मलाई एउटा वाट्सएपबाटै यो त म गर्ल्स हुँ सर, मलाई यस्तो सो म हजुरलाई धेरै माया गर्छु, अब यस्तै आफ्नै स्टुडेन्ट त केटा स्टुडेन्ट त फेरि नि त इन्ट्रेस्टिङ र त्यहाँ त केटा हो, बोइज हो।
आफ्नै स्टुडेन्टले? हजुर।
अनि त्यसले एकदमै सर आउनु मलाई यस्तो यस्तो हेल्प गर्नु, विभिन्न अरू कुराहरू, अरू सेक्रेट कुराहरू छ जस्तै भन्न थाल्यो।
हजुर।
यस्ता कुराहरू अलि सेक्सुअलको कुरा पनि कुर्न थाल्यो। मलाई डाउट लाग्यो कतै न कतै यो को हो विद्यार्थी, गर्ल्स त पक्कै होला, सुरुमा मलाई गर्ल्स होला जुन तरिका उहाँको बोलाइ गर्ल्स होला भनेर। अनि ठिकै मलाई त्यति इन्ट्रेस्ट पनि दिएन। अनि सुरु सुरुमा थोरै इन्ट्रेस्ट मलाई लाग्यो। अब अभियसली अब if every task त्यो साइकोलोजिकल कुरा फ्याक्ट हो।
लाग्छ।
अब इन्ट्रेस्ट लाग्यो, अब ठिक छ च्याटिङ गऱ्यो, 2-3 दिन च्याटिङ गऱ्यो। विद्यार्थीलाई म क्लासमा पढाइरहेको छु, मलाई थाहा छैन त्यो विद्यार्थी। ठ्याक्कै मलाई कतै न कतै अब एलर्ट हुनुपर्छ, डाउट को हो, खोज्ने त गर्नु पर्यो। अनि ठ्याक्कै खोज्दा मैले रजिस्टर पल्टाएँ, मैले हरेक विद्यार्थीको नम्बर त्यहाँ लेखेको छ। म छसङ्ग भएँ कि यो त केटा त ल फलानुको त नम्बर पो रहेछ।
हजुर।
अब ठ्याक्कै सर्च गर्दाखेरि फेरि मेरो नम्बरबाट फोन नउठाउने। अनि त्यो पत्ता लगाउनु हुँदै त्यो विद्यार्थीले मैले भने, अब विद्यार्थी अब यस्तो डाइरेक्ट पनि भन्दाखेरि विद्यार्थी डराउँछ, डराएर आत्तिले केही गर्न सक्छ, सरले यस्तो थापेपछि अब केही सरले गाली गर्छ कि मेरो अब कम्प्लेन गर्छ कि केही गर्छ, विद्यार्थी डराउँछ। अनि उसलाई मैले बसाएँ, भाइ के हो, किन यस्तो गर्छ? उसको रिप्लाई सुनेर मैले झसङ्ग भयो। उसको रिप्लाई, सर मलाई बहुत मजा आउँछ यो कुराहरू गर्न, मलाई तपाईँलाई मात्र होइन धेरैले यसो फसाएको, म च्याटिङ गर्ने हो, म गर्छु, उनीहरूको एक्साइटमेन्ट मलाई धेरै खुसी लाग्छ भने त्यस्ता त्यस्ता प्रवृत्तिका विद्यार्थी हुन्छ।
ऊ चाहिँ मेल तर ऊ फिमेल बनेर चाहिँ।
हजुर फेरि मलाई फेरि टिचरलाई नै मेरो स्वयं क्लासको विद्यार्थी,
हजुर, के गर्नुभयो त उहाँलाई?
मैले उहाँलाई बोलाएँ अनि कोही परामर्शहरू पनि दिएँ, पढाउँ, यस्तो कुरामा नपढाउँ, अनि यसले त्यो पढाइ गर्ने हो, वाट्सएपहरू नचलाउँ, त्यस्तो मैले सल्लाह दिएँ।
हजुर। हजुर।
फेरि विद्यार्थी पछि फेरि पोजिटिभ भयो म प्रति, होइन सर मैले गल्ती गरेकै थियो, मलाई अलि यसको रमाइलो लागेको, व्यक्तिगत रमाइलो कारणले गरेको हो, यसमा केही थिएन, तर अब गर्दिनँ सर, एकदम प्रमिस सर, अब म पुरै पढाइमा दिन्छु।
हजुर।
त्यो दिनदेखि विद्यार्थी मैले थोरै पढाइमा पनि गति बढ्यो।
जस्तो हामीले टिचर विद्यार्थीको कुरा गऱ्यौँ होइन, हजुर, विद्यार्थीको कुरा गर्दै गर्दा पहिला टिचरै अवेर हुनुपर्छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर,
अभिभावक चाहिँ यो अनलाइनबाट हुन सक्ने जोखिम, दुर्व्यवहार होइन, यस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ अवेर हुन के कतिको जरुरी छ?
एकदमै अभिभावक मात्र होइन, पुरै समाज समुदाय नै त्यो जरुरी छ।
हजुर।
शिक्षक, विद्यार्थी, समाज, समुदाय एकदमै सबै सजग हुनु जरुरी छ।
हजुर। हजुर।
अभिभावकलाई एउटा स्वयं गार्जन भएको नाताले उसले आफ्नो बच्चालाई सम्झाउन सक्छ, त्यो अभिभावकलाई एकदमै जरुरी छ।
हजुर। जस्तो अनलाइनमा हुन सक्ने दुर्व्यवहार भन्ने बित्तिकै त अनलाइनका विभिन्न प्लेटफर्मबाट हुने भयो होइन। मेनली चाहिँ तपाईँको सोसाइटीमा, स्कुलमा यसो हेर्दाखेरि चाहिँ कुन प्लेटफर्मबाट यस्ता खालका दुर्व्यवहारहरू बढेको देख्न हुनुहुन्छ?
धेरै जसो विद्यार्थीले चलाउने टिकटक हो, टिकटक अनि वाट्सएप र इन्स्टाग्राम र फेसबुक, यो चारवटाबाट अहिले एकदमै भइरहेछ।
हजुर।
किनभने इजिली एभाइलेबल एप्सहरू अनि इजिली अपरेट गर्ने एप्सहरू, बच्चाहरूले एकदम इजिली चलाउन सक्छ त्यो एप्सहरू।
हजुर।
त्यो कारणले यी एपहरूबाट उनीहरूलाई अलि बढी नै खतरा देखिन्छ।
हजुर। जोखिम कम गर्नको लागि केही प्रयास गर्नु भएको छ स्कुल लेभलबाट, के के छ?
स्कुल लेभलबाट ठ्याक्कै एउटा अवेरनेसलाई कहिलेकाहीँ विद्यार्थीले भन्ने हो।
हजुर।
अनि एक साइबर क्राइम सम्बन्धी मैले एक दिन ओरिएन्टेसन दिएको थिएँ विद्यार्थीहरूलाई, त्यति मात्र हो।
हजुर। हजुर।
अनि एकदमै त्यो विद्यार्थी रियाक्सन सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो, सर यस्तो पनि हुँदो रहेछ, मलाई थाहै थिएन सर, अबदेखि सर गर्दिनँ, यस्तो हामी गर्नु हुँदैन है, हामी यस्तोसम्म खतरा रहन्छ, पुलिसले समात्छ, पुलिसले सजाइदिन्छ, यो कुराहरूप्रति विद्यार्थी एकदम एलर्ट भइसकेका छ।
के थियो प्रतिक्रिया उहाँ? हजुर। हजुर। हजुर।
जुन जुन विद्यार्थीहरूले साइबर क्राइम सम्बन्धी ओरिएन्टेसन मद्वारा लिएको छ, लगभग उनीहरू सबै एलर्ट छ।
अन्तिममा चाहिँ एउटा शिक्षक र समाजको जिम्मेवार नागरिक भएको नाताले अनलाइनबाट हुन सक्ने दुर्व्यवहार, त्यसका जोखिमहरू र त्यसको बच्नको लागि चाहिँ अहिलेको पुस्ता जसलाई तपाईँ पढाइराख्नु भएको छ, यो पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो सबभन्दा पहिले जोखिमबाट बच्नको लागि जोखिम कसरी आउँछ त्यो कुरा पहिले बुझ्नुपर्छ।
हजुर।
हामी पहिला बच्ने भन्दा के कारणले आउँछ, कहाँ कहाँबाट आउँछ, त्यहाँबाट हामीले सोच्नुपर्छ।
हजुर।
जस्तै फेसबुकबाट अननोन पिपलको फ्रेन्ड रिक्वेस्टहरू हामीले एक्सेप्ट गर्दाखेरि त्यो को हो, कसैलाई पनि रिक्वेस्ट पठाउँदाखेरि जस्तै आइडी ह्याक गर्ने, यो कुराहरू पनि बारेमा विद्यार्थीले पहिला जानकारी गर्नुपर्छ।
हजुर।
धेरै जोखिमहरू छ। यो जोखिमबाट बच्नको लागि विद्यार्थीलाई अब यस्तै किसिमका पनि अरू ट्रेनिङहरू दिनुपर्छ। र मैले अघि पनि भनेको कुरालाई फेरि पनि जोड्न चाहेँ, यो कुरालाई यदि गभर्मेन्टले र लोकल
गभर्मेन्ट। हजुर।
गभर्मेन्टहरूले अलिक बढी केयर गर्नुपर्छ। एकदमै संवेदनशील विषय भएको कारणले यो कुरा एउटा व्यक्ति, शिक्षक र हजुरको मात्र नभएर यो एउटा गभर्मेन्टकै जिम्मेवारी यसलाई बनाउनुपर्छ।
हजुर। हजुर।
खास गरी अब सङ्घले नगर्ने स्थानीय त गर्नै पर्छ।
हजुर।
यो कुरा स्टिल अहिले लोकल गभर्मेन्ट यो कुराहरूमा अनभिज्ञ छन् र गर्नुपर्छ।
हजुर।
त्यो कुरा हामी त्यहाँ गएर प्रस्ताव पनि राख्छौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद सर, हजुरको विचार र समयको लागि।
हस् त, धन्यवाद।
भुलेन रामजीलाई फेरि पनि धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले हाम्रो कुराकानी पछि थाहा पाउनुभयो होला कि विद्यालयका विद्यार्थीहरू जो किशोरावस्थामा हुनुहुन्छ, भर्खरै युवा अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ कतिको डिजिटल जोखिममा हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो होला। तपाईँको वरपर, तपाईँको घर परिवारमा, तपाईँको समुदायमा पनि साना साना भाइ बहिनीहरू, किशोर किशोरीहरू अनलाइन दुर्व्यवहारको जोखिममा छन् अथवा दुर्व्यवहार भोगिरहेका छन् भने उनीहरूलाई कसरी यस्ता दुर्व्यवहारबाट बचाउने भन्ने कुरामा चनाखो रहनुहोला र आफूले जानेका कुराहरू उहाँहरूलाई सिकाउनुहोला दुर्व्यवहार हुनबाट बच्नको लागि। र सँगसँगै आफूले पनि कहिलेकाहीँ अन्जानमै अथवा जानेर कसैलाई दुर्व्यवहार गरिन्छ भने त्यो गलत हो भन्ने थाहा पाउनको लागि पनि यस्ता कुराहरूको बारेमा जान्न र चासो राख्न जरुरी हुन्छ भन्दै आजको लागि पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 52औं एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। यो छलफल तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com पठाउन सक्नुहुन्छ।
त्यसै गरी तपाईँले हाम्रो पडकास्ट गुलाबी संवाद देशभरिका 45+ रेडियो स्टेसनबाट सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुन्छ अनि स्पोटिफाई फर क्रिएटरबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँलाई जहाँ जसरी सुन्न सजिलो लाग्छ त्यसरी सुन्नुहोला र आफूलाई लागेको कुराहरू हामीलाई भन्नुहोला। हाम्रो इमेल सँगसँगै हाम्रा सोसल मिडियाका विभिन्न प्लेटफर्महरूमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, एक्समा पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। त्यस्तै हाम्रो वेबसाइट www.gulabisamwad.com मा किशोर किशोरी भाइ बहिनीहरूले लेख्नुभएका आफ्ना विभिन्न भोगाईहरू छन्, त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ र आफूलाई लागेका आफ्ना जिज्ञासाहरू केही छन् भने पनि एज अ ब्लग तपाईँले लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 52 एपिसोडबाट सविता बिदा माग्छु। अर्को हप्ता फेरि भेट्नेछौँ। बाई बाई, नमस्ते।